नमस्कार, नमस्ते नेपाल। म आज पनि सदाझैँ कार्तिक 5 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईँ माझ उपस्थित भइसकेको छु। म मदन सिंह बराल। महाकाली नदी किनारमा विपिन जोशीको अन्त्येष्टि राष्ट्रिय सम्मानका साथ सशस्त्र प्रहरीद्वारा सलामी गरी अन्त्येष्टि। नेकपा एमालेका महेश बर्तौलाको टिप्पणी, निर्वाचनको मुख्य चुनौती गृहमन्त्री आर्याल हुने। अधिवक्ता स्वागत नेपाल विरुद्ध साइबर ब्युरोमा उजुरी। प्रधानमन्त्री को आलोचना गर्दा आफूलाई पक्राउ गर्न लागेको स्वागत नेपालको दावी। डेडिकेटिङ र ट्रम्प लाइनको बक्यौदा नतिर्ने उद्योगको लाइन काट्न थालियो। जेनजी आन्दोलनको क्रममा हितेन्द्र देव शाक्यको घरमा चोरी गर्ने भारतीय नागरिक जेल चलान। तिहार बिदामा पनि विद्युत प्राधिकरण खुल्ला बक्यौदा रकम बुझाउन सकिने। पाल्पामा वृद्ध दम्पतिमाथि निर्घात कुटपिट, श्रीमतीको मृत्यु, श्रीमानको गम्भीर घाइते। दोलखामा जीप दुर्घटना हुँदा 4 जना गम्भीर घाइते। पोखरा, भक्तपुर, चितवन लगायत क्षेत्रबाट 68 जना जुवाडी पक्राउ। नुवाकोटको पोखरपुरमा आग लागीबाट 2 घर जलेर नष्ट। जापानको व्यावसायिक भिसामा कडाई भएसँगै नेपालीहरू पनि प्रभावित। ट्रम्प पुटिन वार्तामा जेलेन्स्की वार्ता गर्न तयार, तर तत्काल शान्तिको पक्षमा नभएर न्यायपूर्ण शान्तिको पक्षमा जेलेन्स्की। अमेरिकी डोनाल्ड ट्रम्प विरुद्ध नो किङ्स भन्दै लाखौं लाख अमेरिकी प्रदर्शनमा। युरोपेली सङ्घको तयारी, सन् 2028 सम्म रुसी ग्यास पूर्ण रूपमा बन्द गर्ने घोषणा। कट्टर रूढिवादी ताकाइची बनिन् जापानको पहिलो प्रधानमन्त्री। कम्बोडियाली प्रधानमन्त्रीद्वारा देशकै ठुलो विमानस्थल उद्घाटन। युट्युबले T20 cricket उपाधि मोरङलाई दियो। र आजको समाचार अङ्ग्रेजीमा भन्न म असमर्थ छु। प्राविधिक कारणले गर्दा म आजको समाचार अङ्ग्रेजीमा भन्न असमर्थ रहेको छु र तपाईँहरू पक्कै पनि फेसबुक स्ट्याटस, युट्युब च्यानल र टिकटकबाट तपाईँहरू अप टु डेट हुनुहुनेछ। र देशबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ र समाचार कस्तो लाग्छ तपाईँहरू टीका टिप्पणी कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरू पनि समाचारको भाग्यदार हिस्सेदार बन्न सक्नुहुन्छ। आफ्नो भएमा आफ्नो ठाउँ वरपर छरछिमेकमा भएका घटनाक्रमहरूलाई तपाईँहरू म मार्फत सम्प्रेषण गराउन सक्नुहुन्छ भन्दै म बिदा हुन्छु। नमस्कार, नमस्ते नेपाल।